यो एउटा राम्रो पहलमा जुन चाहिँ साउरेनी समितिको युथहरू अग्रसर भएर जनसेवाको भावनालाई उजागर गर्दै आज जति पनि यहाँ तपाईँले देख्नुहुँदैछ, प्रायः प्रायः ध्यान लगाएर अझै पनि लाइनै रहेछ। उहाँहरूलाई आफ्नै आँगनमा आएर एउटा सेवाको भावनामा जुन चाहिँ आँखाको उपचार र यहाँबाट कलकत्ताबाट आउनुभएको डाक्टरद्वारा उपचार भइरहेछ, देखरेख भइरहेछ। यहाँ वेल नोन डाक्टर हुनुहुन्छ र उहाँले कुनै किसिमको अगर रिफरल गर्नु छ भने पनि उहाँले त्यो अनुसारले सुझाव दिनुभएको छ। र मेन कुरो चाहिँ के छ भने जसलाई जुन पावरको आवश्यकता छ त्यो चस्मा पनि उपलब्ध गरिरहेको छ। साथै साथमा सनग्लासेसहरू पनि उहाँहरूले फ्रीमा गरिरहेको छ है। एकपल्ट आज हर्षोल्लासको साथमा तपाईँले यसो हेर्नु नजारा गर्नुभयो भने सब यसमा भाग लिइरहेछ। यो एउटा राम्रो पहल गरेको छ युथहरूले र युथहरूलाई धेरै धेरै शुभकामना छ। अगाडि पनि यसरी नै जनसेवाको भावना राखेर अझै योभन्दा पनि बृहत रूपमा एउटा जनसेवा पुऱ्याउँछ भनेर म उम्मिदको साथमा उहाँहरूलाई शुभकामना दिँदछु। धन्यवाद।
आज जुन चाहिँ यो आँखा जाँच शिविर हामीले यहाँ साउरेनी सार्वजनिक भवनमा गरिरहेको छौँ र यो विशेष गरी यो शिविर चाहिँ हामीले चारवटा टी स्टेटलाई को लिडरहरू जति हुनुहुन्छ उहाँहरूलाई लिएर गरेको। अनि साउरेनी बस्ती एरिया, यो साउरेनी सराउन्डिङ एरिया छ, बस्ती एरिया सम्पूर्णलाई लिएर गएको। र आज के छ भने आज आँखा जाँच मात्रै होइन र आज उहाँको चस्मा चाहिँ आज उहाँको होइन, चस्मा चाहिँ तपाईँहरूलाई हप्ता दिन या 15 दिनभित्रमा, एक महिनाभित्रमा चाहिँ हामीले चस्मा पनि उहाँहरूलाई निःशुल्क वितरण गर्नेछौँ। यही हलमा अथवा यही हलमा भएन भने प्रत्येक दरबारमा गएर हामीले उहाँहरूलाई वितरण गर्नेछौँ। र आज हाम्रो यो दुइटै शिविर छ र आँखा शिविरमा हाम्रो सिलगढी रोटरी क्लबका मेम्बरहरू हुनुहुन्छ, रितेश हुनुहुन्छ अनि यहाँ सर हुनुहुन्छ। उहाँहरूको सहयोगमा नै हामीले आज यो आँखा शिविर गरिरहेको छौँ र आज एकदमै राम्रो उपस्थितिहरू छन् र जति पनि हाम्रो आँखा जाँच गराउन आउनेहरू छ उहाँहरूलाई सुविधाको निम्ति हाम्रा यहाँ भोलिन्टियरहरू सबै भोलिन्टियर्सहरू छ, उहाँहरूले काम गरिरहनु भएको छ। र भोलिको दिनमा हामीले यो शिविर अझै बगान बगान पनि गएर गर्नेछौँ र आउँदो दिनहरूमा पनि हामीले यसरी नै कतिवटा बगानमा बिमारीहरू एकदम विकट अवस्थामा परिरहेको हुन्छ, जहाँ उहाँहरू जानु सक्दैन, मेडिकल जानु सक्दैन, बच्चाले भ्याउँदैन र यस्तो शिविरहरू हामीले आफूको घरको दिनहरूमा चाहिँ बगान बगानमा गएर यस्तो शिविरहरू लाउने पनि हामीले यहाँ प्रण गरेको छौँ। र आजको यो शिविरमा आँखा जाँच मात्रै नभएर आँखाको अपरेसन गर्ने स्थिति छ भने पनि हामी उहाँहरूलाई मिलाएर आँखाको अपरेसन गर्ने त्यो पनि फ्री अफ कस्ट, निःशुल्क नै हामीले र हामीले आँखा जाँच शिविरमा हाम्रो सदस्यहरूले पनि धेरैवटा सहयोग गर्नुभएको छ र उहाँको पनि एउटा कन्सेप्ट हो र हामीले युथले सहयोग गर्दैछौँ। उहाँको पनि धेरै एउटा दायित्व छ। उहाँको माध्यमबाटै हामीले कतिवटा सहयोगहरू पाएर नै यो आँखा शिविर हामीले गर्नु सकेको छौँ र आउँदो दिनहरूमा पनि उहाँको सहयोग पाए अझै हामी जग्गा जग्गा गएर यस्तो शिविर अनि ब्लड डोनेसन क्याम्प अनि हरेक मेडिकल क्याम्पहरू हामी लाउने सोच राखेको छौँ र आज मात्रै नभएर हामीले घरले हरेक कुरोमा नै यसरी समाजलाई अगाडि बढाउने कामहरूमा हामी अग्रसर भएर नै लिइरहेको छौँ भन्ने भन्न जानकारी।
यो हो SG news.